दर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु ब्रह्म मुहुर्तको। ब्रह्म मुहुर्त भनेको के हो, कति बजे पर्छ र कहिले कहिले त्यो ब्रह्म मुहुर्तको समयमा हाम्रो निद्रा खुल्छ, यानि कि निद्रा खुल्नुलाई कस्तो मानिन्छ, ब्रह्म मुहुर्तको सफलताको सूत्रहरू के हुन्, यसको बारेमा पनि आज तपाईँहरू समक्ष चर्चा हुनेछ। एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने यहाँहरूलाई, प्रकृति हो, प्रकृतिको साथमा मान्छेले जब सहकार्य गर्छ नि ऊ महान हुन्छ, तर प्रकृति विरुद्ध जब मानव जान्छ नि तब अनेक प्रकारका दुर्घटनाहरू, अनेक प्रकारका रोगहरू, अनेक प्रकारका मनस्थितिहरू पनि बिग्रिँदै जान्छन्। वास्तवमा यही हो, किनकि राति भनेको प्रकृति सुत्नुहुन्छ, प्रकृति सुतेपछि मान्छे पनि सुत्ने हो। बिहानको समयमा प्रकृति उठ्नुहुन्छ, प्रकृति उठेपछि महान मानिस पनि उठ्ने गर्यो भने त्यो व्यक्ति महान हुन्छ। तर अहिले ठिक विपरीत छ। जब हामी अहिलेको समयमा हेर्ने हो भने त यस्तो समय छ जब हामी उठ्ने बेला हुन्छ तब मान्छेहरू सुत्न थाल्दछन्। यसको कारणले गर्दा अनेक प्रकारको समस्याहरू आइपर्दैछ। यसको बारेमा पनि म चर्चा गर्छु। ब्रह्म मुहुर्त भनेको के हो, कति बजे पर्छ भनेर भन्दा, एउटा ब्रह्म भनेको त्यो तत्त्व हो, त्यो सत्ता हो, हैन। त्यो एउटा कुनै भगवान, उसको एउटा कुनै नाम छैन। ब्रह्म भनेको जसको अस्तित्वमा हामी छौँ। समय भने मुहुर्त, ब्रह्म मुहुर्त, मुहुर्त भनेको समय हो, त्यो उसको समय, त्यो कोही मानवको समय होइन, कुनै धर्मको समय होइन, कुनै कर्मकाण्डको समय होइन ब्रह्म मुहुर्त भनेको। र विज्ञानलाई पनि हामीले हेर्ने हो भने विज्ञानको आधारमा पनि साइन्टिस्टहरूले एउटा कुरो के पत्तो लगाएका छन् भने बिहानको समयमा 41% अक्सिजनहरू पृथ्वीमा रहेका हुन्छन् र नाइट्रोजन 55% रहेको हुन्छ भने कार्बन डाइअक्साइड 4% मात्रै हुन्छ। धुलो, धुवाँ, अनेक प्रकारका तनावहरू हुँदैन। त्यसैले यो समय भनेको चन्द्रमाले पनि यो धरतीमा अमृतलाई छोडिदिनु भएको हुन्छ। त्यसैले अमृत तत्त्व प्राप्त गर्ने बेला पनि हो। कति बजे पर्छ त यो भनेर भन्दा ब्रह्म मुहुर्तको बेला भनेको सूर्य उदय हुनुभन्दा 1 घण्टा 36 मिनट अगाडिदेखिको समय ब्रह्म मुहुर्तको समय हो। यानि कि चिसोको समयमा मान्नुहुन्छ भने 4:30 बजेबाट ब्रह्म मुहुर्तको समय सुरु हुन्छ। अब गर्मीको समय छ भने आधी एक घण्टा सूर्य उदय ढिलो हुन्छ, त्यसो भएको छिटो हुन्छ, त्यसो भएको हुनाले 4 बजे, 4:15बाट, 4:10बाट, 4:30बाट यसरी ब्रह्म मुहुर्तको समय सुरु हुन्छ। त्यसैले योगी व्यक्तिहरू, साधना गर्ने व्यक्तिहरू, संस्कारी व्यक्तिहरू के गर्दछन्, उनीहरू बिहानको समयमा जाग्दछन्। भोगी व्यक्तिहरू ढिलो जाग्छन्। सन्तहरूले पनि यही भन्नुहुन्छ। र अर्को कुरो, जो व्यक्तिलाई ब्रह्म मुहुर्तको समयमा यदि निद्रा खुल्छ अनि निद्रा खुलिसके पछाडि केही न केही गर्छ भने प्रार्थना गर्नुहोस्, कि आत्मबोध गर्नुहोस्। प्रार्थना भनेको कुनै भगवानको नाम होइन, कर्मकाण्ड होइन। प्रार्थना गर्नुको अर्थ के हो त भन्दा अन्तर्मनको शुद्धिकरण, उच्च शक्तिसँगको अन्तर सम्बन्धको कला हो। त्यो शक्ति, त्यो साहस हामीले लिनुपर्छ। त्यसैले बिहान 4 बजेदेखि, 3:30-4 बजेदेखि बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै जसको निद्राहरू खुल्छ भने त्यो समय भनेको हामीले अन्तर्मनसँग साक्षात्कार गर्ने बेला हो। किनकि 2-3 मिनटको समयको त्यो समयको प्रार्थनाले तपाईँलाई के गरिदिन्छ, यो मस्तिष्कलाई प्रोग्रामिङ गरिदिन्छ क्या। जस्तो मोबाइल चार्ज नभइकन त हामी हेलो भन्न सक्दैनौँ, चार्जमा लगाउनै पर्यो। आधा एक घन्टा चार्जमा लगाएपछि 14-15 घन्टालाई ढुक्क हुन्छ। त्यसैले 2-3 मिनटको त्यो समय भनेको यस्तो रिफ्रेसिङ हो, हाम्रो माइन्डलाई, हाम्रो प्रोग्रामिङ यस्तो बनाइदिन्छ, त्यसले मस्तिष्कलाई ताजा बनाइदिन्छ, दिनभरिको गतिविधिलाई त्यसले के गराइदिन्छ, उत्साहजनक बनाइदिन्छ, उमङ्ग बढाइदिन्छ। त्यसैले जति पनि ठुला ठुला सन्तहरू, अमलात्मा, विमलात्मा, ऋषि मुनिहरू, योगीहरू, वैज्ञानिकहरू भए, उनीहरूले 8 बजेसम्ममा दैनिक कर्महरू सकिसकेका हुन्छन्, ढिलोमा पनि। जस्तो बिहान उठ्ने भयो, योग गर्ने भयो, साधना प्राणायाम भयो, हैन, जप भयो, पूजापाठ भयो, 8 बजेसम्ममा जसको सकिहाल्छ भने त्यो राम्रो हो, किनकि सत्वगुणको समय यतिखेर वृद्धि भएको हुन्छ। जो बिहान छिटो उठ्छ भने त्यो व्यक्ति शारीरिक र मानसिक रोगी हुँदैन, उसलाई शरीरमा पनि कुनै रोग लाग्दैन, मानसिक रोगी पनि हुँदैन, त्यो एउटा सफलता हुन्छ। दोस्रो सफलता के हुन्छ भने अनुहार चम्किलो हुन्छ, अनुहार कान्ति हुन्छ, धेरै क्रिम पाउडर आदि इत्यादिहरू मेकअपहरूको जरुरत पर्दैन। जो व्यक्ति बिहान छिटो उठ्छ, बिहान ब्रह्म मुहुर्तमा यानि कि सूर्य उदय हुनुभन्दा अगाडि नै उठिसक्छ, त्यो 4 बजे हो, 4:30 बजे, 5 बजे, 5:30 बजे, 5:45 बजेसम्ममा उठिसक्नुलाई एकदम क्रान्तिमय, शान्तिमय भनिएको छ। अनुहार चम्किलो हुन्छ। अर्को कुरो कब्जियतहरूको शिकायत हुँदैन, ग्यास्ट्रिकहरूको शिकायत हुँदैन, पेट पोल्ने आदिका समस्याहरू रहँदैन। बिहान जो व्यक्ति छिटो उठ्छ भने त्यो व्यक्ति बोधो हुँदैन, त्यो व्यक्ति भद्दा हुँदैन, त्यो व्यक्ति आलसी हुँदैन, त्यो व्यक्ति स्वादिलो हुन्छ, त्यो व्यक्ति रसिलो हुन्छ।
अब बास उल्टो यही हो, जो व्यक्ति सूर्य उदय भइसके, घाममाथि आइसक्यो हैन, सूर्यले पनि हामीलाई प्रकृति पनि बिउजिसकिन् भने अब तपाईँ हाम्रा काम गर्नुहुन्छ 12-1 बजेसम्म, 2 बजेसम्म, त्यो प्रकृतिको दोष होइन नि, त्यो प्रकृतिको ब्रह्म मुहुर्तको त्यो दोष होइन, त्यो त आफ्नो कमजोरी, किन प्रकृति विरुद्ध हामी लाग्यौँ, त्यो अवस्था होला, तपाईँको सिर्जना होला, त्योसँग प्रकृतिको कुनै पनि सहकार्य छैन। र व्यक्ति जो ढिलोसम्म सुतिरहन्छ भने शारीरिक रूपमा कमजोरी हुन्छ, मानसिक रूपमा पनि ऊ कमजोरी नै हुन्छ। हेर्दा राम्रो देखिएला, सुख सुविधा लिएला, तर उसको अन्तर्मनहरू शुद्ध भएको हुँदैन, उसलाई प्रसन्नता आइरहेको हुँदैन। र व्यक्तिमा शरीरमा समस्या दुख्ने, घुँडा दुख्ने, कुइना दुख्ने यी समस्याहरू पनि रहन्छन् अबेरसम्म बिहानको समय सुत्नाले। र अल्छी पनि हुन्छ त्यो व्यक्ति, भद्दा हुन्छ, आलसी हुन्छ, खानेकुराहरूको स्वाद हुँदैन, जति मिठा मिठा पकाएर दिनुहोस् त्यति उसलाई स्वादिलो रसिलो लाग्न छोड्छ। त्यसो भएको हुनाले उसलाई आफै नोक्सान रहन्छ प्रकृतिको विरुद्ध जब हामी जाँदछौँ। हो त्यो ध्यानको समय हो क्या। योगीहरूले त्यसै बसेर अरू केही नभनिकन ज्ञान मुद्रामा बसेर उनीहरूले चाहिँ अरू केही आउनेले आफ्ना इष्ट देवताहरूको जप गर्ने नभए ओम भन्ने त्यो पनि नभए आफूले आफूलाई सोध्ने, म को हुँ, आज म कहाँ थिएँ। र बेलुका सुत्ने समय पनि त्यस्तै सुन्दर हुनुपर्छ। जस्तो बिहान उठेर मात्रै हुँदैन, बेलुका सुत्न पनि एकदम हल्का भएर शयन गर्ने, कुनै बोझहरू कुनै भारीलोपन नहोस्। यदि बेलुका निद्रा लाग्दै लागेन भने यो आज्ञा चक्रमा आफैले आफैलाई हेर्नुहोस्, सारा केन्द्रीभूत लगेर यो आज्ञा चक्रमा लगेर लगाइदिनुहोस्, एकछिनमा निद्रा लागिहाल्छ, 15 मिनटमा निद्रा लाग्छ। अरू औषधि तनाव गर्नुभन्दा यहाँ हेर्नुहोस्, यहाँ हेर्दा पनि तपाईँलाई निद्रा लागेन भने मस्तिष्कमा लिएर जानुहोस्, माथि लगेर पुरा ध्यान गर्नुहोस्, म को हुँ, म के थरी थिएँ, म कुन देशको थिएँ, म कहाँबाट आएँ, मलाई कसले यो शरीर दियो भनेर आत्मबोध गर्ने गर्नुहोस्। यसबाट धेरै सफलता रहन्छ। ब्रह्म मुहुर्त ईश्वरको समय हो। त्यसो भएको हुनाले हामीले दैनिक कार्यहरू शुभारम्भ गर्दा बिहानको समयमा यी कुराहरू नहुन्। जस्तो के के भनेर भन्दा सकेसम्म हामीले छिटो उठ्ने कार्य गर्नुपर्दछ बिहानको समयमा। यदि हामीलाई अमृत प्राप्त छ भने यो धरतीमा यो बिहानकै समयमा हो, जतिखेरको समयमा प्रकृतिले पनि औषधिहरू छर्दिनु भएको हुन्छ। दोस्रो, मांस, मदिरा, धुम्रपान, मद्यपान उठ्ने बित्तिकै यी चिजहरूबाट टाढा रहनुहोस्, यी चिजहरूबाट दूर रहनुहोस्। किनकि यी चिजहरूबाट जब हामी सामिप्यता बन्छौँ तब हाम्रो शरीरमा त्यसै दुर्गन्ध आउँछ। अनेक प्रकारले हामीले रङ्गीचङ्गी हुन खोज्दा पनि त्यो हामीलाई सफलता प्राप्त हुँदैन। मांस, मदिरा, धुम्रपान, मद्यपानबाट टाढा रहनुहोस्। उषापान गर्नुहोस् बिहानको समयमा। कोही व्यक्तिहरू धुम्रपान भएर मद्यपान खाएर धुम्रपान सुरु गर्दै अनि त्यस पछाडि मलमूत्रहरू परित्याग गर्नुहुन्छ। कति धेरै भइसक्यो, शरीरका सिस्टमहरू कति बिग्रिसक्यो। बिहानको समयमा त उषापान गर्नेवाला व्यक्ति महान हुन्छ। उषापान भनेको बिहान उठ्ने बित्तिकै बेलुका जगमा पानी राख्ने, पानीलाई तपाईँले पान गर्ने गर्नुहोस्। बिहानको समय मुख पनि कुल्ला नगरिकन बिहान, किनकि एक प्रकारको राल हुन्छ र त्यो रालले तपाईँलाई चाहिँ कब्जियतहरू, पेट पोल्नेहरू पनि दूर भएर जान्छ। 3-4 महिनासम्म बिहान मुख कुल्ला नगरिकन पानी पिउने गर्नुहोस्, यसबाट तपाईँलाई धेरै शक्ति सञ्चार हुन्छ। उषापान गर्ने बिहान, एक पछाडि मलमूत्र आदिहरू पनि ठिकसँगले लाग्छ, राम्रो हुन्छ। अर्को कुरो यहाँ भन्न चाहन्छु, बिहान उठ्ने बित्तिकै निद्रा जब खुल्छ ध्यान गर्नुभन्दा पहिले दाहिने कोल्टे फर्केर 2-3 मिनट शयन गर्नुहोस्। किनकि अहिले स्वरोदय विज्ञानमा के भनेको छ भने जब व्यक्ति 3 देखि 5 मिनट बिहान उठिसके पछाडि दाहिने कोल्टे फर्केर शयन गर्यो भने उसको सारा दाहिने श्वास चल्न थाल्छ र उसको मस्तिष्कमा केन्द्रीभूत हुन्छ, गोलार्धमा जान्छ र त्यो व्यक्तिको दिनभरि हल्का हुन्छ, कि आनन्द हुन्छ, रिफ्रेस हुन्छ त्यो व्यक्तिलाई। दाहिनेपट्टिबाट जब श्वास चल्यो भने दाहिने कोल्टे फर्केर शयन गर्नु राम्रो हुन्छ। र बिहानको समयमा अफिसियल कामहरू कार्यहरू नगर्नु होला कदापि पनि। अफिसियल कार्यहरू कुनै पनि मार्केटिङ भयो, व्यापार बिजनेस भए, खातापाता भए, यी लिएर नबस्नु होला। बिहानको समयमा कम्प्युटर, मोबाइल यी सबै प्रविधिहरूबाट एकछिन दूर रहनु होला। निद्रा खुल्ने बित्तिकै मोबाइल पकडिहाल्ने होइन, एकछिनको त्यो समयलाई साधना आराधनामय बनाउन सक्नुहुन्छ। र त्यस पछाडि ठुलो स्वरमा हाँस्ने कार्य नगर्नु होला। बिहानको समयमा पूजापाठ गर्दा, स्नान गर्दा पनि मन्द स्वरमा, राम्रो स्वरमा, हल्का स्वरमा गर्नुहोस्। यसबाट तपाईँलाई अमृत तत्त्व प्राप्त हुन्छ। त्यसैले बिहानको कार्य यी कुराहरू नगर्ने र त्यस पछाडि केही आराधना गर्ने। सूर्यले पनि दीप प्रज्वलन गर्छन्, बत्ती प्रज्वलन गर्नुहोस्, किनकि राति सुते पछाडि त तपाईँ एउटा अन्धकारमा हुनुहुन्थ्यो, किन राति सुतेपछि बत्ती निभाउँछौँ नि हामी, अवश्य पनि बत्ती निभाउँछौँ, अन्धकारमा गएका हुन्छौँ, बिहान फेरि लाइट जलाउँछौँ। यस्तै गरेर बिहान छ घरमा एकजनाले दियो बालिदिनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, आफ्ना दैनिक कर्महरू गर्नुहोस्, यसबाट जीवनमा सफलता मिल्दछ। त्यसैले दर्शकवृन्दहरू, ब्रह्म मुहुर्तको समय, ब्रह्म मुहुर्तमा के गर्ने, ब्रह्म मुहुर्तमा के नगर्ने, यसको बारेमा यहाँहरूले जो जिज्ञासा राख्नु भएको थियो त्यसैलाई मैले भिडियो बनाएर लिएर आएँ र आज मैले आजको बसाइमा यहाँहरूसँग यही चर्चा गरेँ।
फेरि आगामी दिनमा अरू प्रस्तुतिहरूका साथमा तपाई हाम्रो भेट हुनेछ, किनकि ब्रह्म मुहुर्तको त्यो समयको अनुभूति त मैले पनि आफूले पनि प्राप्त गरेको छु बाल्यकालमा अनि संस्कृत गुरुकुलमा अध्ययन गर्दा, त्यस पछाडि अहिले पनि रेडियो टेलिभिजन हरेक कुराहरूमा जानुपर्छ। त्यसो भएको हुनाले 4 घण्टादेखि 5 घण्टा शयन गरेरै आफ्ना कार्यहरूमा क्षमताहरूमा ईश्वर भगवत कृपा र त्यो प्रकृतिले पनि साथ दिनुभएको छ, परमात्माले पनि साथ दिनुभएको छ। यो अनुभूति मैले आफै पनि गरेको छु र आज यो यहाँहरू समक्ष मैले बाँडे ब्रह्म मुहुर्तको समयको बारेमा। अवश्य पनि यहाँहरूले जुन जिज्ञासा राख्नु भएको थियो यसको उत्तरमा यहाँहरूले यी ज्ञानहरू प्राप्त गरिसक्नु भएको छ। आजको बसाइमा यति नै, फेरि अरू प्रस्तुतिहरूका साथमा तपाईँ हाम्रो भेट पुनः हुनेछ। अहिलेलाई म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। तपाईँ र तपाईँका परिवारलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।